दूरदर्शी नेता छान्नै पर्छ। आज डेभलप कन्ट्रीहरू आकाशबाट झरेर त्यस्तो भएको छैन, धरतीबाट बनाएको होइन, त्यो एउटा दूरदर्शी नेताको कारणले गर्दा भएको। 1962मा लिएको पानी, मलेसियाबाट ल्याएको पानी सिङ्गापुरमा आज पनि त्यहाँको मान्छेले पानी नखानु पाएर मरेका छैनन्, कालो झन्डा उठाएका छैनन्। तर आज जेजेमको पानी, हिजो लिएको पानी कसै घरमा पानी छैन भनेको यो के हो? दूरदर्शी नेता नभएर त्यस्तो भएको। दूरदर्शी नेता कस्तो छ अहिले? लुटेर भोटी खाने, आफ्नो जमिन बेच्ने र मस्ती गर्ने। यसकारण सिक्किमे जनताहरू तपाईँहरू होसियार हुनुहोला। सिक्किमे जनताको अधिकार मात्र होइन, हामीलाई कङ्गाल बनाइसकेको छ, हामीलाई कङ्गाल बनाइसकेको छ, अनि उनीहरू मस्ती गर्दैछ। त्यसकारण म फेरि पनि भन्न चाहन्छु, जसले सिक्किम चलाइराखेको छ आज हाम्रो भाइ बहिनीको भविष्य बेच्दैछ। यो भिडमा बस्ने मानिसहरू, यो भिडमा बस्ने भाइ बहिनीको भविष्य बेचेको छ, आउने पुस्ताको भविष्य बेच्दैछ अनि नाच्दैछ। तबसम्म त्यो नेतालाई नाच्ने र स्टेजमा पुगेर हाँस्ने अधिकार छैन जब देश हाम्रो स्टेज रुइरहन्छ। माघे मेलामा त्यो करोड रुपियाँमा बनाएको स्टेजमा हाँस्ने र नाच्ने छुट छैन। दुईटा कुरा, हाँस्ने र दाँत देखाउने र नाच्ने र हाँस्ने छुट छैन। जबसम्म सिक्किमे जनताहरू रोइरहन्छ तबसम्म सिटिजन नेसनल पार्टीले हाँस्ने र नाच्ने अनुमति दिँदैन। जबसम्म कन्ट्र्याक्टरहरू, सिक्किमको सानोदेखि ठुलो कन्ट्र्याक्टरहरूले ओडी लिएर लोनमा डुबेर ऋण इन्ट्रेस्ट गरेर चुल्लुमा डुबेको जबसम्म मुक्ति हुँदैन, जबसम्म कन्ट्र्याक्टर रोइरहन्छ तबसम्म त्यो नेताहरूलाई हाँस्ने र नाच्ने छुट छ कि छैन भन्नु तपाईँहरू? छ? छैन। मान्छेहरू सुसाइड गरेका छन्, बिल नपाएर मरेका छन्, रोएका छन्। के गर्नु, घरमा झगडा छ रात दिन। आमाले भन्छ तिमीले मैले अस्ति लोन नल्याऊ भनेको नि भन्दैछ, बाबाले भन्दैछ म केही कुरो हुन्छ कि भनेर गरेको, खै त बिल पाएन। दसैँमा पाउँछ कि, औँसीमा पाउँछ कि, लोसर लोसरमा पाउँछ कि, क्रिसमसमा पाउँछ कि छैन, तर उनीहरू नाच्दैछन्। त्यसकारण हामी मञ्चबाट चुनौती दिन चाहन्छौँ उनीहरूलाई, यो सिक्किममा जबसम्म कन्ट्र्याक्टरले बिल पाउँदैन तबसम्म नाच्ने र हाँस्ने छुट छैन भनेर सिटिजन नेसनल पार्टी यहाँबाट ठोक्का गर्दछ। गरिबहरू, अझ गरिब ड्राइभरहरूले ट्याक्सको भारी बोकाएर चुर्लुमै ऋणमा डुबाएको छ, ट्याक्स तिर्नु नसकेर चुर्लुमै भएको छ, उनीहरू ड्राइभर रोइराखेको छ। जबसम्म यो ड्राइभरहरूको मुख आँसुमा आँसु आउँदैन तबसम्म त्यो नेतालाई नाच्ने र हाँस्ने छुट छैन। जबसम्म ऋणको भारी उठाइँदैन तबसम्म उनीहरूलाई यो अधिकार छैन। ड्राइभरहरूले आज गुरुजीहरूले लोनमा लिएको गाडी इएमआई तिर्नु नसकेर रोइरहेका छन्। जबसम्म त्यो रोइरहेको गुरुजीहरूको आँखामा मुखमा मुस्कान जबसम्म आउँदैन, ओठमा मुस्कान आउँदैन, तबसम्म उनीहरूलाई नाच्ने अधिकार छैन। किनभने हामीले उनीहरूलाई त्यहाँ नाच्नु पठाएको होइन, हाम्रो भाग्य र भविष्य बनाउनु पठाएको हो, हाम्रो गुरुजीको भाग्य र भविष्य बनाउनु पठाएको हो। त्यसकारण उनीहरूलाई त्यो अधिकार छैन। जबसम्म गरिबहरूले बिजुलीको बिल तिर्नु नसकेर आफ्नो सुनको गहनाहरू लगाएको घडीहरू गहनाहरू बेच्दैछ, जबसम्म उनीहरू रोइरहेछ तबसम्म उनीहरूलाई नाच्ने अधिकार छैन। के दिने हो तपाईँहरूले अधिकार? दिने हो? दिनु हुँदैन बाबाई, पक्का दिनु हुँदैन, दिनु हुँदैन। किनभने आज बिल तिर्नु नसकेर उनीहरू 559 करोड घोटाला गर्ने, बिजुलीको बिल, बिजुलीको पैसा आएको पैसा चाहिँ अलिकति होइन, 559 करोड चाहिँ तपाईँको गभर्मेन्ट रेभेन्यूमा आउनुपर्ने, अफिसमा जानुपर्ने, एकाउन्टमा जानुपर्ने, त्यो पैसा चाहिँ सिक्ने गोजीमा हाल्ने अनि नाच्ने। पैसा दियो त म पनि नाच्छु, नाच्छु म पनि। पैसा बेचेर, सिक्किम बेचेर नाचेको पैसा नाच्दैछ। तर मान्छेहरू आज बिल तिर्नु नसकेर रुँदैछ, 18,000को रक्सी खाँदैछ, तर हाम्रो गोजीमा आज 18 रुपियाँ छैन जनतामा। गाउँको बुढापाकाकोमा 18 रुपियाँ गोजीमा छाम्दा भेटिँदैन आज। यो कसले बनाएको हो? त्यो नेताहरूले गर्दा यो जसलाई आज हामीले सम्पूर्ण सिक्किम जिम्मा दिएको छौँ, हाम्रो भाग्य र भविष्य बनाउँछ, आउने पुस्ताको भाग्य र भविष्य बनाउँछ भनेर जिम्मा दिएको नेताहरू मस्ती गर्न पठाएको होइन, तर सिक्किम बनाउन पठाएको हो। त्यसले गर्दाखेरि म फेरि पनि भन्न चाहन्छु, जबसम्म एमजी नरेगाको मेटदोरले जबसम्म पैसा पाउँदैन, रोजगार अहिलेसम्म पाएको छैन, स्थिति पाएको छैन तबसम्म नाच्ने अधिकार छैन। यहाँबाट यहाँ म कडा शब्दमा सिक्किमे जनताको तर्फबाट म चुनौती दिन चाहन्छु, शिक्षित बेरोजगारीहरू जबसम्म रोजगारको अवसर पाउँदैन उनीहरूलाई नाच्ने अधिकार छैन, दिनु पनि हुँदैन हामीले। सिक्किमे जनताहरू, शिक्षित युवाहरू के तपाईँ दिनुहुन्छ? किन हुँदैन? किनभने यहाँनिर बेरोजगारी भएर पढेका त छन्, हातमा सर्टिफिकेट छन्, तर अवसर छैनन्। इलिम पनि छ, सबै कुरो छ, तर अवसर छैन। यो अवसर नपाएर रोइरहेको यो हाम्रो राज्यमा आजका नेताहरूलाई मस्ती गर्ने हामी अधिकार दिँदैनौँ। व्यापारीहरू व्यापार नचलेर ठप्प भएर हातमा गालामा हात लगाएर रोइरहेको समयमा नाच्ने र के गर्ने अधिकार छैन अरे? हाँस्ने। व्यापारीहरू आज नाम्चीको व्यापारीहरू, म त नाम्चीको हाम्रो नजिक भएकोले गर्दा त्यहीँको उदाहरण दिन चाहन्छु। नाम्चीको व्यापारीहरू 90% व्यापारीहरू, 99% व्यापारीहरू व्यापार नचलेर गालामा हात लगाएर दिनभरि रोइराखेका छन्, सोचिराखेका छन्। धेरैले थुक्पा मोमो बेच्ने मासुहरू रेस्टुरेन्टहरू बन्द भइसक्यो। नेताहरूको आँखा किन खोल्दैन आज? किन खोल्दैन? तिर्नु नसकेर, रेन्ट तिर्नु नसकेर, बिजुली बिल तिर्नु नसकेर दोकान नचलेर बन्द भयो, मान्छेले फर्कायो, घर जिम्मा दिइसक्यो। हाम्रो व्यापारीहरू रुँदैछन्। जबसम्म व्यापारीहरू हाँस्दैनन् तबसम्म उनीहरूलाई हाँस्ने छुट छैन। सिटिजन एक्सन पार्टी सम्पूर्ण व्यापारीको पक्षमा छ। सिक्किमे जनताहरू उनीहरूको पक्षमा छ, किनभने उनीहरूले आज हामीलाई आजसम्म हाम्रो पेट भरेका छन्। हामीलाई उदाहरण लिने उनीहरू हो र उनीहरूको आज व्यापार चलेको छैन। हाम्रो भाइ बहिनीले के गर्छु भनेर थापेको दोकान चलेको छैन। यसकारण म तपाईँलाई भन्न चाहन्छु, आउनुहोस्, हेर्नुहोस्, सिक्किम हाँक्छु भनेर अगाडि बढेका नेताहरू आफैलाई एक दिन थुक्न परोस्, आफैले आफैलाई एक दिन थुक्न परोस्। एक दिन विश्व सुन्दरी कन्टेस्ट भएछ कि भएछ, विश्व सुन्दरी कन्टेस्ट भएछ। अनि त्यो विश्व सुन्दरी कन्टेस्टमा चाहिँ एकजना बाउ पनि त्यसको जज राखेको छ क्या। अब केटीहरूको साथमा केटी नै हुनुपर्छ, एक ठाउँमा चाहिँ केटा पनि राखेको थियो जज। अनि राख्दै गयो। अनि तपाईँलाई थाहा छ विश्व सुन्दरी भनेको तपाईँको एउटा एङ्गलमा हेर्दैन, तपाईँको फेस मात्रै हेर्दैन, उसको प्रत्येक एङ्गलबाट उसलाई विश्व सुन्दरी घोषणा गरिन्छ। उसको एक्टिभनेस, उसको फ्लुएन्सी, तपाईँको वे अफ टकिङ भयो, उसको त्यो इन्टेलिजेन्स, यो सबै तपाईँको एक क्षेत्रबाट हेर्दो रहेछ। मैले बातमा मात्रै बुझेँ। अनि तर चाहिँ विश्व सुन्दरी सुन्दरी नै हुन्छ। अनि विश्व सुन्दरी पर कम्मरमा हात लगाएर ट्याक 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 गर्दै आएछ। जति खेप आफू यस्तो गरेर जसको अगाडि जान्छ त्यो केटा जस जसले राख्यो गर्छ, सबै छक्कै पऱ्यो। अरे वा भन्नु पनि अलि वा वा भन्दैछ, तर ठुक्क गर्छ अरे। फेरि फेरि अर्को पनि आउँछ, ट्याक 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 गर्दै आउँछ, फेरि उसले त थुक्कै भन्छ। के चाहिँ भयो यस्तो? अनि सकेपछि चाहिँ सोधेछ, तपाईँले किन त्यसो भन्नु, सबैले वा वा भन्दै त्यति सुन्दरी आउँदैछ होइन, वर्ल्डको सुन्दरी आउँदैछ, तपाईँ चाहिँ किन थुक्का भन्नुभएको भन्दा चाहिँ घरको बुढी सम्झ थुक्का भनेको छ। उसले त बुढी चाहिँ यति घिनलाग्दो देखेछ है, सम्झेछ मेरो बुढी यस्तै भयो त भनेर। मैले भन्नु चाहेको के हो, नेताहरू सिक्किम हाँक्छु भन्ने नेताहरू ठिक छ, अहिले राम्रो छ, चल्दैछ, अहिले चन्द्रमा दाहिने छ, चन्द्रमा दाहिने छ, चन्द्रमा देब्रे परेको दिन आफ्नो बुढीले बुढालाई थुर्न परोस्। थुइया त तैँले गर्दा आज म बजार जानु सकेको छैन, होइन, तैँले गर्दा आज म गाउँ घुम्न सकेको छैन। तिम्रो टेन्योरमा तिमीले गरेको समयमा 5 वर्ष 10 वर्ष सिक्किममा चलाएको तिमी मन्त्री एमएलएको टाइममा आज हेर तिमीले गरेको बर्बादीले, तिमीले गरेको गल्तीले आज हामी गाउँ घरमा जान सकेको छैन, म बजारमा सौदा गर्नु जान सकेको छैन। थुई यहाँबाट थुक्न परोस्। के कसो बाबा, ठिकै होइन? मैले ठिकै भने थुक्नु नपरोस्। यो सत्य कुरा। त्यसले गर्दाखेरि हेर्नुहोस्, मान्छेले माल पाएपछि चाल पाउनुपर्छ, माल पाएपछि चाल पाउनुपर्छ भनेको जनताले एउटा विश्वास गरेर त्यो ठाउँ दिएको छ, ठाउँ दिएको छ। त्यहाँनिर मस्ती गर्ने ठाउँ होइन। मस्ती गरौँ, it's okay, गरौँ, रुँदैछ नि त, सिक्किम बर्बादी छ नि त, लोनको भारमा चुर्लुमा सिक्किम डुबेको छ नि त, मानिसहरू बेरोजगार भएर रुँदैछ नि त। यस्तो अवस्थामा हेर्नुहोस्, उनीहरूलाई हाँस्ने छुट छैन मैले भन्न चाहेको। त्यसले गर्दा समय आउँदाखेरि, चन्द्रमा देब्रे आउँदाखेरि तपाईँलाई घरकै मान्छेले नथुको भनेर यो साइला है, म साइला, साइलाले तपाईँलाई सल्लाह दिएको मात्रै हो, सल्लाह दिएको मात्रै हो। मान्यो भने तपाईँ ज्ञानी मान्छे हो, मानेन भने तपाईँले एक दिन मैले भनेको कुरा झलझलिया आउँछ। एउटा फुच्चेले तल पल्लीमा कराएको ठक्कै पुगे आज मेरै बुढीले थुक्दैछ भन्छ। र समयमा बुद्धि पुऱ्याउनु होला। अनि त्यो ठाउँ खेलाजीको ठाउँ होइन, सबैको भाग्य र भविष्य बनाउने ठाउँ हो। त्यस्तै ज्ञानी र दूरदर्शी नेताहरू आज डेभलप कन्ट्रीमा भएकोले गर्दाखेरि त्यहाँको मान्छेहरू, धेरै देशहरूको देशको मान्छे, त्यहाँको जनताहरू 7 बजी उठ्नुपर्ने 8 बजीसम्म सुत्छ, किन? 5 बजी उठ्नुपर्ने 6 बजीसम्म सुत्छ, किन? भन्छ मनमा शान्ति छ बाबाई, शान्ति। खानुको पनि दुःख छैन, लाउनुको पनि दुःख छैन, बिमार हुँदा सरकार छ, केही टेन्सन छैन, पढाउनु सरकार छ, सबै। यस्तो देशहरू पनि छ नि त। त्यो देश कसले बनायो भन्दा चाहिँ राम्रो नेता भएर, राम्रो नेता भएर, नेताको नियति ठिक भएर, सिन्सियर नेता भएर त्यस्तो भएको। तर आज हाम्रो नेताहरू त्यो सबै कुराको सोच नभएकोले गर्दाखेरि सम्पूर्ण सिक्किमे जनताले दुःख पाएको छ र अझै आउने नानीले दुःख पाउँछ। त्यही चाहिँ नहोस् भनेर एउटा नयाँ सोच लिएर हामी तपाईँको अघि हामी ढकढकाउँदैछौँ, कराउँदैछौँ, चिच्याउँदैछौँ। त्यसले गर्दा हामी आह्वान गर्न चाहन्छौँ सम्पूर्ण सिक्किमको नागरिकहरू आउनुहोस्, विशेष गरी सिक्किममा भएको जेएनजी पुस्ताहरू तपाईँ अगाडि आउनुहोस् र हामीलाई साथ दिनुहोस्। सिटिजन एक्सन पार्टीलाई साथ दिनु भनेको तपाईँले आफ्नै भाग्य र भविष्य बनाउनु हो। सिटिजन एक्सन पार्टीलाई साथ दिनु भनेको गणेश राई कुमार, गणेश के राईलाई चाहिँ मुख्यमन्त्री बनाउनु मात्र होइन, तपाईँले आफ्नै भाग्य बनाउनु हो। यसकारण गर्दा तपाईँको भाग्य र भविष्य भनेको केवल अनि केवल एउटै पार्टी अब रहेको छ, त्यो हो सिटिजन एक्सन पार्टी। अनि एउटै नेताले बनाउन सक्छ, त्यो नेता हो none other evident, he is Mister Ganesh Kumar Rai. उहाँले मात्रै आउने यो सिक्किम बनाउन सक्छ। अब त्योभन्दा अरू कोही पनि तपाईँ नअल्मलिनु होला अनि नपर्खिनु पनि होला। तपाईँ आँट गर्नुहोस्, आउनुहोस्। आफ्नो खाना किन डराउनुहुन्छ? अर्को खाना डराउनु बित्थामा आफ्नो खानु चाहिँ किन डराउनुहुन्छ? तपाईँ नडराउनुहोस्, मिलेर सिक्किम बनाऊ, मिलेर सिटिजन एक्सन पार्टीलाई 2029मा हामी सरकारमा ल्याउँ। त्यति बेला सम्पूर्ण सिक्किमेको भाग्य र भविष्य बनाउने सुरु हुनेछ, बनिनेछ। त्यसको अभियानमा हामी लागि परेको छ भने तपाईँलाई पनि आह्वान गर्न चाहन्छौँ, आउनुहोस्, हामी मिलेर सिक्किमलाई नयाँ दिशा दिन बढाउँ। हामी पनि त्यो देशको कथा मात्रै नपढौँ, तर हामी सबै मिलेर आफ्नो देशमा हाम्रो कथा बनाऊ, हाम्रो राज्यमा हाम्रो कथा बनाऊ भन्ने कुरा राख्दै मेरो आफ्नो कुरा यहाँ राख्न चाहन्छु। धन्यवाद।